यसपालको भनौँ यो सिजन। आज भ्लग। सस्तो सुलभ। Guys, welcome back to my another video. आजको भिडियो चाहिँ मैले 5 बजीदेखि स्टार्ट गरेको छु, किनकि टाइम अलिकति मलाई सन्चो पनि थिएन होइन, अनि अहिलेदेखि चाहिँ अलिक ठिक लाग्दैछ, अनि टाइम पनि यस्तै भइहाल्यो। सो यता हुनुहुन्छ बोजू, अनि आज चाहिँ हाम्रो घरमा चाहिँ खेताला छ क्या, अनि घर मर्मत भइरहेछ, मतलब बस्ने घर होइन, उता दाउरा राख्ने घर चाहिँ म हजुरलाई देखाउने। मम्मी चाहिँ तल गोठालादेखि आएर बाख्रा सम्हाल्नु हुँदैछ। यहाँ छ हाम्रो यो सिजनको लसुन, यसपालको भनौँ यो सिजनको होइन। अनि यहाँ एउटा चिज देखाउँछु है साथीहरू, यहाँ हेर्नु ल, यस्तो मजाले बाँधेको छ, यो डोरी कसेको छ। अनि यस्तो गरेर चाहिँ केरालाई बाँधेको अरे क्या यहाँ चाहिँ बाजेले।
सक्नु आँटेछ त।
अँ, झन् लगभग अलिक छाना चाहिँ बाँकी हुन्छ होला डेवा। अनि यो चाहिँ किन यस्तो गर्नुभएको अरे भने चाहिँ यो टिनमा लड्छ कि भनेर अरे कि बाजेले सेपको लागि। यो चाहिँ बाख्राको हो नि त, अनि बाख्राले। अनि यता चाहिँ बन्दैछ दाउरा खोर मर्मत।
बतासी ढामा परेन, पुतली पामा परेन।
मुसुनी मान्छे है। यसलाई चाहिँ के भन्छ?
भ्लग दाजु, भ्लग।
दारा सिङ्ग्रेसा खालि आम्मामामामा।
ल, आज चाहिँ छुट्टी रहेछ यति नै, भोलि चाहिँ फाइनल हुन्छ होला। अनि फाइनलवाला पार्ट पनि म यहीँ जोड्नेछु। अनि भ्लग चाहिँ अहिले आधी, भोलि आधी हुनेछ होइन। अब चाहिँ खाजासाजा खाएर जानुहुन्छ दाइहरू चाहिँ, अङ्कलहरू, दाजुहरू। अनि म बनाउँदैछु खाना, खाना चाहिँ नखानु हुने अरे, खाजा खाएर चाहिँ जानुहुन्छ होला सायद है। सो अब भोलि चाहिँ, अब आधी चाहिँ भोलिको पार्टमा म ल्याउनेछु है त। अहिले चाहिँ स्टार्टिङ मात्रै मैले देखाएको। सो गाइस, हिजोको भागमा चाहिँ मैले भनेको थिएँ काम आधी उधी सकेर छोड्नु भएको छ भनेर, बाँकी छ भनेर। अनि आज आइसक्नु भएको छ अङ्कल, दाईहरू, दाजुहरू, अनि बनाउँदै हुनुहुन्छ उतापट्टि। अनि म चाहिँ आइसकेको छु खोला पुगेर होइन, खोला, तर भिडियो चाहिँ बनाइनँ मैले। अनि यहाँ छ यो अलिअलि हरिया परिया, यो चाहिँ कुखुरा हाँसलाई। अनि यहाँ छ मेरो चन्द्रु, आज चाहिँ मसँगै आइगयो, यो मम्मीसँगै गएको थिएँ नि त म पनि गोठाला गर्दै गर्दै। अनि यहाँ चाहिँ बाजेले हिजोको आधा बाँकी रहेको कामको लागि चाहिँ काँटी ठिका पार्नु हुँदैछ, खोइ के भन्छ यसलाई मलाई थाहा छैन। अनि यहाँ उसिन्दैछु म आलु, यो चाहिँ खाजाको लागि, अनि दालहरू के के छ। अनि सबैभन्दा इम्पोर्टेन्ट के छ भने म देखाउँछु, सिमरायो। सिमरायो लिनु गएको क्या खासमा म चाहिँ। अनि एकदमै धेरै मनपर्छ क्या मलाई यो, बास्ना मिठो आउँथ्यो, तर अहिले नाकले गर्दाखेरि अलिकति आउन छोडेको छ। अनि यही लिनुको लागि म चाहिँ खासमा गएको, तर प्लस उता सिस्नुहरू पनि देखेँ क्या, के के घाँसपातहरू, अनि त्यो पनि मैले लिएर आएको हो। मैले लामपञ्चा लिएर आएको, हाम्रो भाषामा चाहिँ लामपञ्चा भन्छ। तर यसको पालो चाहिँ आज होइन, आज अर्कै छ हाम्रो प्लान। यो चाहिँ हामी भोलि बनाउँछौँ यो चाहिँ। अनि यहाँ छ हाम्रो प्लान चाहिँ, यहाँ छ धनियाँ, यो चाहिँ आन्टीले दिनुभएको है, हाम्रो घरमा चाहिँ छैन है। यो आन्टीले दिनुभएको, यो चाहिँ बोजूले ल्याइदिनु भएको। यतापट्टि काम बन्दैछ। हिजो चाहिँ यसो हेर्दाखेरि चाहिँ टिन मात्रै ठोक्नु अलिकति नै काम थोरै नै बाँकी छ जस्तो देखिँदै थियो, कति धेरै रहेछ क्या। अघि अघि आउनुभएको, अहिलेसम्म पनि सक्नु भएको छैन। ल गाइस, बाख्रा पनि आइसक्यो, मम्मी पनि आइसक्नु भयो।
रिसाउने त होइन नि त। ल साथीहरू, सुरु भयो हाम्रो नेक्स्ट प्लान। आइपुग्नु भयो टाइममै। दाउरा खोइ, दाउरा देखिन त। अहिले चन्द्रिके। खोइ दाउरा?
दाउरा लिनु गएको।
चन्द्रिका हेर्नु न यहाँ।
हाम्रो
ल।
माखा के यो हेर, यो अब दामी चिज पो त। ए चन्द्रिका, अलि पर खेर।
चन्द्रिका चम्केको हेर न, चन्द्रिका।
चिम्टा।
आइए, आइए, आइए। हजुर?
काकालाई
ए ल। खोइ त्यो टिन सकेर भन्नुहुँदैछ बाजेले। ल, म बोलाउँछु। ओके। जाँड छान्नु भएको? छानिसक्नु भएको जाँड अघि? ए। ए, यहाँ अङ्कल र त्यो दाजुलाई चाहिँ, ए, म त परै बोलाउनु भनेर। ओके, ओ चन्द्रिको, ओइ, यसले पर्खेको अरे। मुनि। आयो। छक्कै, कहिले हो, कहिले? सो गाइस, उता चाहिँ बनाउँदैछ अङ्कलले मासु, अनि यहाँ मम्मी चाहिँ फेरि दाउरा ओसार्दै हुनुहुन्छ। ओ, तल देखिँदैछ। धेरै छ कि क्या हो दाउरा त? ए, टुक्रै टुक्रा पो रहेछ।
आमामा, अनि यो यति ठुल्ठुलो टुक्रा चाहिँ कहिले पोल्नु? यो केमा पोल्नु? ए चलाख। सिस्नु त यतातिर रहेछ त नि, टन्नै सिस्नु त यतातिर रहेछ। सो गाइस, घडेरी बिक्रीमा अरे क्या अब। घडेरी नै घडेरी, कति हो कति घडेरी। कोही पहाडमा बस्न चाहनुहुन्छ भने यी एकदम सस्तो, सुलभ, भरपर्दो, एकदम पहिरो पनि नजाने ठाउँमा होइन, त्यो भूकम्प आउँदा पनि नभाँसिने ठाउँ छ यहाँनिर चाहिँ। अनि रोड पनि आइसकेको छ, बत्ती पनि आउनेवाला छ। मेन लाइनको उभ्दैछ पोलहरू, तार चाहिँ कहिले टाँगिन्छ थाहा छैन, लाइन पनि कहिले जोडिन्छ त्यो पनि थाहा छैन, करेन्ट कहिलेदेखि चल्छ त्यो पनि थाहा छैन। जे होस्, पानीको पनि सुविधा छ। अब कसैले के को ए अँ सागसब्जीको पनि सुविधा छ, तर अब कसैको पर्मिसन बिना एडभर्टाइज। बिरालोलाई खेदाएको त्यसले रिसले, उसलाई चाहिँ बाँधेको। अँ, बिल्ली चाहिँ त्यहाँ पर्खिबस्दै थियो मासु बनाउने ठाउँमा।
ल हेर्छ है।
ओइ, को त्यो कराउने हाँ?
एकछिनमा अब, एकछिनमा।
मुनिलाई खेदाएको अरे होइन, त्यति साह्रो जेलस।
बिल्ली चाहिँ माथि थियो।
हँ?
बिल्ली चाहिँ माथि।
बिल्ली अङ्कलको छेउमा बस्दै थियो। पुरा बात छ पो त।
एकछिन, एकछिन,
बाँधे ओ।
मामसँग।
बदुवा परि चुप लागेछ।
जङ्गल जाँदै कि उता के हो?
होइन नि, यहाँ त्यो उसलाई आउनु मन लागेको होला। अनि बिरालो चाहिँ खुल्ला देख्दैछ होला कहाँ, अनि उसलाई त्यो ऊ के जेलस भएको पुरा यतै हेर्दैछ। ए हो, एकछिन न, बनाएर दिने नि त ल, अहिले हुन्न नि। छुलछुल गर्छौ नि त तिमी। हेर न, एकछिन, एकछिन ल। ल गाइस, मेरो काम सुरु अब। मोमो बढ्ने रहेछ यार, म त बढ्दैन भन्दै थिएँ, कलिलै जस्तो लागेको त। थोरै थोरै देख्ने थियो त, अनि भरि भयो त। ल, उता चाहिँ काम गर्दै हुनुहुन्छ धमाधम फेरि।
तल्लोबाट पो मान्छे नभेटिने रहेछ, ठाउँमा सब ठाउँमा। सुतलो कुनमा पर्दैन है बाबा, सुता कुनमा पर्दैन नि।
भाइ चिप्लियो भने त
अन्दाजी, अन्दाजी ठोकिदिने।
हुन्छ, सिधै हुन्छ।
कुस्ती खेल्नु आँट्यौ कि क्या हो दुइटा? ल मम्मी। ल, यता पछाडिपट्टिको काम सकाएर अब चाहिँ उँधोपट्टिको काम सुरु भइसकेको छ यावाची। अनि यहाँको चाहिँ यस्तो भएको छ। अब यति भएपछि चाहिँ फेरिराख्नु पर्दैन क्या यो। पहिला चाहिँ खरले छाउनुहुन्थ्यो नि त, अनि खरको चाहिँ वर्षैपछि वर्षैपछि फेरिराख्दाखेरि अब मान्छे पनि छैन नि त, अनि बाजे पनि अब सक्नुहुन्न, पहिला त बाजेले गर्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ यसरी एकैचोटि फिक्स गरिदिनु भएको हो यो चाहिँ खासमा। यति भएपछि चाहिँ ढुक्कै। यहाँ चाहिँ अलैँची सुकाउने भट्टी हो यो चाहिँ। अनि यतापट्टि चाहिँ दाउरा राख्ने ठाउँ है त साथीहरू। अनि म चाहिँ मासु बनाउँदैछु है, एकछिन आउँछु। ओए, बिउ राखेको कस्तो अमिलो।
डोको अर्कै ठाउँ छ।
यहाँ चाहिँ बाख्राको खोर बन्दैछ। चन्द्रिके मासु पर्खिँदैछ अहिले। ल साथीहरू, खानासाना सबै बनाइसकेर अब चाहिँ खेतालाहरूलाई, अङ्कल दाईहरूलाई खाना, देवाहरूलाई खाना चाहिँ बाँडिँदैछ। अँध्यारो भयो हौ मम्मी, अँध्यारो भयो। ल छ्याङ। दाजु चाहिँ के रक्सी खानुहुन्छ कि भातसँग पनि कि पानी?
सोध्नुपर्छ।
यो बोतलै राखिदिँदा हुन्छ हौ त्यहाँ दुईटा गिलास।
तिम्रो पालो एकछिन चन्द्रिका। लु बाहिरै अब।
म कोही बेला सुँघ्छु।
चन्द्रिका यता हो।
बोलाउनु कराउनु। ल, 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 ल।
हातमा अप्ठ्यारो। हजुर, अँधेरो न अँधेरो। चन्द्रिका, अब तिमीलाई एकछिन। मुनि, ए, मुनिमा पनि त्यहाँ डुलिँदो रहेछ। ल साथीहरू, आज चाहिँ नेक्स्ट डे है खेतालाको।
अनि मुनाचिङा।
चन्द्रिका।
सबै बेची पठाएर आएको नि।
कोठामा होला। यहाँ चप फेरि बोजूले ल्याइदिनु भएको। सो गाइस, आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म जलजलाई पनि यस भिडियो मार्फत बिदा हुन्छु। फेरि नेक्स्ट टाइम आउने नै छु। Bye bye, take care.